दुईटा प्रवृत्ति पहिलेदेखि नै थियो। अब यो दुईटा दलहरूको समीकरण बनाउनुपर्छ भनेर सबभन्दा पहिला सार्वजनिक रूपमा बोलेर अनि प्रधानमन्त्री केपी ओलीको, त्यति बेला विपक्षी दलको नेता केपी ओलीकामा गएर, सत्तारूढ दलकै नेता हुनुहुन्थ्यो, केपी ओलीकामा गएर प्रस्ताव राख्ने त शेखर कोइरालाजी हो। अब शेखर कोइराला काङ्ग्रेस एमालेको सरकार बन्नुपर्छ भनेर सबभन्दा बढी वकालत गर्नुहुन्थ्यो, बन्यो पनि। अब उहाँ पनि यो सरकारले डेलिभरी दिन सकेन, अब सरकारको बारेमा सोच्नुपर्छ भन्न थाल्नु भएको छ।
भनेर भन्न थाल्नु भएको छ।
तपाईँले काङ्ग्रेसले साथ दिन्छ भन्दा मैले सोधेको, कङ्ग्रेस यो कुरा भनेको। अब कङ्ग्रेसभित्रको जहिल्यै के देखिन्छ भने बहुशक्ति केन्द्र छ काङ्ग्रेसमा, शेखरजीको छ, गगनजीको छ, होइन, शेरबहादुरजीको छ, उता कोइरालाहरूको फेरि शशाङ्कजीको छुट्टै छ। भनेपछि यो बहुशक्ति केन्द्रमा त्यो संस्थापनले, काङ्ग्रेसभित्रको संस्थापनले एकोमोडेसन गरेन भने त्यसको विरोध गरिहाल्ने काङ्ग्रेसमा त्यो प्रवृत्ति छ।